दर्शक, यतिखेर हामीले केही समय अगाडि नै सुन सहितको जुन झोला भेटिएको चाहिँ सूचना प्रवाह गरेका छौँ र हराउने व्यक्ति पनि अहिले सम्पर्कमा आइसक्नु भएको छ र उहाँ यतिखेर कालिका एफएम परिसरमा हुनुहुन्छ र यो उहाँलाई अहिले यो
मेरो छोरा जेठा।
एकजना लाइसेन्स भयो नि,
सुन भेटिँदाखेरिको अनुभव कस्तो भइरहेको छ? खासमा तपाईँ के कामको लागि त्यता जानुभएको थियो र कसरी राखेको कारणले गर्दा हराएको थियो?
किन एउटा भोलि प्रहरी तपाईँहरूले प्रहरी हामीले चाहिँ होला भन्ने होला, प्रहरीमा हामीले खबर दिएछौँ होइन। त्यो हुँदाखेरि भोलि हामीलाई नि अब भोलि नहोस् है।
हजुर, म दिदीको छोराको बिहामा गएको थिएँ। अस्ति 26 गते विवाह थियो। अनि फर्किँदाखेरि अनि स्कुटरमा अगाडि राखेका थिएँ। अनि त्यसबाट अनि कतिखेर हराएको झरेको धर्मचोकबाट नयाँ बजार गुन्जानगरतिर थाहा भयो।
जस्तो कतिखेर थाहा पाउनुभयो हराएको?
गुन्जानगर आएपछि।
जस्तो हराएपछि बिरलै भेटिन्छ यस्तो महत्त्वपूर्ण सामानहरू,
गुन्जानगरै थाहा भएको तपाईँ?
हजुर,
तपाईँले सोच्नु भएको थियो मैले भेटाउँछु भनेर? अब चाहिँ
मैले त कल्पनै गरेका थिइनँ। 100मा 5% पनि मैले कल्पना गरेको थिइनँ। मैले यति आशा गरेको थिएँ कि सही मान्छेको हातमा पर्यो भने सामान भेट्टाइन्छ, नभए मैले कल्पना पनि गरेको थिइनँ। मैले आफूलाई चित्त पनि अलिअलि अलिअलि कता कता बुझाउने त गरेको थिएँ, तर मैले अलि बुझाउन चाहिँ सकेको थिइनँ। मेरो सबै गहना भनेकै तिनै थिए, अरू दराजमा पनि थिएन। घरमा सुरक्षित हुन्छ होला भनेर मैले आफ्नो साथमा लिएर हुन्न भनेर बच्चाहरू छोड्ने अनि उतै लिएर जान्छु भनेर घर कोही पनि थिएन बस्ने, बच्चाहरू मात्रै सानो सानो, उतै लगेपछि सेफ हुन्छ भनेर लिएर गएँ। आखिर बाटोमा झऱ्यो। तर त्यति एक मात्रै आशा थियो कि सधैँ मान्छेको हातमा पर्यो भने भेट्टाउँछु, नभए भेट्टाउनु
जस्तो यति अब यो बेलामा पनि यति इमान्दार मान्छे होला नि जस्तो लाग्थ्यो कि लाग्थेन?
छैन।
1%
लाखौँमा एकजना नि छैनन्, तर एकजना भयो नि उहाँ नै हो।
भेट्नुभयो तपाईँले?
हजुर,
जस्तो अब आम तपाईँ जस्तै महिला दिदीबहिनीहरूले यो महत्त्वपूर्ण सामान हराउन सक्नुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ? तपाईँले त एकपटक हराएर अब भेटिसक्नुभयो, आगामी दिनमा अब सुरक्षित गर्नुहुन्छ होला। कतिपयले अब
मैले अब मलाई एकचोटि चेतावनी पनि मलाई एकदमै भयो है, मालको अलिकति त्यस्तो स्कुटीहरूमा राख्न हुँदो रहेनछ, आफूले भिर्नी झोलामा राख्न पर्ने रहेछ। भगवान्ले मलाई एउटा पाठ दिनुभयो, त्यसलाई चाहिँ मैले अलिकति साइड ब्यागमा आफूले भिर्नी ठाउँमा राख्न पर्छ भन्ने मलाई अब मलाई एकदमै चेतावनी भयो। तर मैले यस्तो मान्छे सायद यो पृथ्वीमा छ भन्ने मैले सोचेको छु।
जस्तो सुन पनि अलिक धेरै नै थियो, 9-10 तोला जति नै थियो, लगभग 4-5 लाख जतिकै सुन थियो होइन।
हजुर हजुर
त्यो सुन भनेको नगदै जस्तो पनि हो होइन।
हजुर
अब त्यो पनि भेटाएर दिनुभएको छ।
हजुर।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा त उहाँलाई धन्यवाद त म एकदमै अब कसरी व्यक्त गरौँ त मैले शब्दै छैन।
हुन्छ, धन्यवाद। यतिखेर जसले भेटाउनु भएको थियो राजेन्द्र अर्याल, उहाँले भेटिसकेपछि पक्कै पनि ल्याएर बुझाउनु भएको छ र आम मान्छेको लागि उहाँ एक प्रेरणाका स्रोत पनि हुनुहुन्छ। उहाँले भेटेर त्यो हस्तान्तरण गर्दा पक्कै पनि जो हराउने मान्छेको खुसी सायद यति धेरै उहाँ खुसी हुनुभयो, यति धेरै उहाँले उहाँलाई धन्यवाद दिनुभयो, आशीर्वाद दिनुभयो। पक्कै पनि सायद उहाँले जीवनमा अनेकौँ धेरै काम गर्दाखेरि पनि कोही व्यक्ति यति धेरै खुसी हुन्थेन होला, कोही व्यक्तिले यति धेरै उहाँलाई आशीर्वाद दिन्थेन होला। दाइ, कस्तो अनुभव भइरहेको छ अहिले चाहिँ?
होइन, मलाई त खुसी नै लाग्यो, किनभने बाटामा भेटाएको थिएँ, बाटामा उहाँले अब के रहेछ भने पुरा ब्याग झरेछ लिएर आएँ। अनि यो त कति सक्दो उहाँहरूलाई चाहिँ अझ गाह्रो होला, उहाँहरू कसै गर्नुभएको छ गाह्रो होला भनेर अझ पहिला उहीँबाट गाडी चलाउँदा चलाउँदै प्रहरीमा खबर गरेर अनि त्यसपछिबाट मैले फेरि यहाँ कालिका एफएममा खबर गरेर म सरासर मेरो आफ्नो काम थियो, एक ठाउँ काम चाहिँ पुरा सिद्धाउन नपाइकन म यहाँ आएर बुझाइदिएर यहाँ खबर गरिदिएको थिएँ मैले। त्यो मलाई खुसी नै लाग्छ, ठिकै छ।
जस्तो अब त्यो भेट्ने बित्तिकै अब त्यति धेरै सुन देखिसकेपछि कस्तो अनुभव भयो?
अनि मलाई त के हो भने मेरो आफूले लिएको भन्दा पनि उहाँहरूलाई कस्तो भयो भन्ने कुरा भयो। मैले पाएको, मैले चाहिँ खुसी भन्नुभन्दा नि उहाँहरूलाई त्यो हराउने मान्छेलाई कस्तो भयो होला भन्ने भएर हतपत मैले प्रहरीमा खबर गरेको कारण त्यो हो।
जस्तो अहिले उहाँले पाउँदाखेरि जुन किसिमको खुसी व्यक्त गर्नुभयो, तपाईँलाई जुन किसिमको आशीर्वाद दिनुभयो, जुन किसिमको धन्यवाद व्यक्त गर्नुभयो, यो देख्दा चाहिँ कस्तो अनुभव भयो? कहिले योभन्दा अगाडि जीवनमा अनुभव गर्नुभएको थियो यो किसिमको?
अनि मैले यस्तो भेटाएको पनि थिइनँ, अब भेटाए पनि अब कहाँ बुझाउने मौका पाएको थिइनँ होइन, भेटाएको केही चिज पनि छैन। त्यसरी म सिद्धि सिद्धि बाटोमा केही पनि नटिप्ने मान्छे, आज मैले गाडी पनि अगाडि बढाइसकेको हो। अनि मेरो छोरा र भाइहरू दुईजना थिए, अनि त्यहाँ चाहिँ रोक रोक रोक, त्यो कसो झोला खसेर रहेछ भने हे भनेर अझ हे भनिसकेको थिएँ। अनि तै पनि भाइले चाहिँ अब माइलो चाहिँ भाइले अझ जबरजस्ती गर्यो, रोक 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 भनेर जबरजस्ती गरेर भाइले र छोराले जबरजस्ती गरेर मैले गाडी रोकेर अनि मैले टिप्न लगाएँ, माइलो भाइले टिपेर लिएर आएर गाडीमा हेर्दाखेरि के रहेछ हेर त भने, हेरेको त सुन रहेछ। अनि सुन रहेछ, सुन रहेपछि पक पक यो उ नगर भने, अनि मोबाइल चार्ज गरेर मोबाइलमा फोन आउला भनेको, मोबाइलमा फोन आउँदाखेरि मोबाइल स्विच अफ रहेछ। मोबाइल स्विच अफ गरेपछि अब फेरि के भने ब्याकअप स्विच अफ गर्दा कसरी अर्को मोबाइल फोन एकछिन नखोल भने, तैपनि खोल्यो भने छिटो चाहिँ फोन आउन सक्छ हेरौँ भने। अनि फेरि हामीसँग ब्याकअप थियो, ब्याकअपले चाहिँ चार्ज गर्दाखेरि पनि अनि त्यो खुलेन। मोबाइल नखोलिसकेपछि अब त्यत्तिकै राख्यौँ हामीले त्यो। सायद उहाँको के चार्जर पनि त्यहीँ रहेछ, बिग्रिएको थियो होला के थियो, त्यो भयो। अनि त्यसपछि मैले पुलिसलाई पनि खबर गरेँ, अनि कालिका एफएम पनि खबर गरेँ। दुवै ठाउँ खबर गरिसकेपछि म त्यहाँ भइसकेपछि अनि यो जति सक्दो त्यहाँ गएर कहीँ पत्ता लाग्यो, कहीँ हाल्यो भने, समाचार हाल्यो भने जति सक्दो उहाँहरूलाई बुझाउँ भन्ने चाहिँ तर्खरमा त्यो आफ्नो काम पनि नसिद्धाइकन म यहाँ आइपुगेको।
जस्तो अब अर्को के पनि देखियो भने उहाँ आफैमा एक मुटुको समस्या पनि रहेछ। यो किसिमको अलिकति उहाँलाई यो नभेटेको भए उहाँ जुन हराउने व्यक्तिलाई अझ अप्ठ्यारो पनि पर्ने रहेछ होइन।
म आफैले
समयमै इन्फर्म भयो उहाँलाई होइन, त्यो पनि एउटा चाहिँ राम्रो कुरा भयो।
मलाई अप्ठ्यारो लाग्यो। मैले किनभने म पनि एउटा औषधि व्यवसायमा पहिला काम गरेको, पूर्व औषधि व्यवसाय भएको हुनाले मैले औषधि हेरेँ, उहाँको मुटुको औषधि, मनोविज्ञको औषधिहरू छ, खानुभएको छ, यस्तो मान्छे रहेछ भने मेरो कल्पना के थिएँ बुढी मान्छेहरूको होला यो भनेर भनेको थिएँ। उहाँ त साह्रै यङ मान्छे रहेछ। उहाँ यङ पनि त्यस्तो गरे पनि उहाँले कहिले पनि त्यसरी बोकेर नहिँड्नु होला। उहाँलाई सजेसन पनि त्यसरी बोकेर नहिँडेर सुरक्षित तरिकासित बोकेर हिँड्नु म हार्दिक अनुरोध पनि गर्दछु।
धन्यवाद।